माटोबाट मुर्ति बनाएर जीविकोपार्जन गर्दै आएका मुर्तिकारहरु यतिबेला मुर्ति बनाउने कार्यमा भ्याइ नभ्याइरहेका छन्। आगामी माघ 8 गते श्रीपञ्चमी अर्थात् सरस्वती पूजा पर्ने भएका कारण भगवान सरस्वतीको मुर्ति बनाउन यतिबेला विराटनगरका मुर्तिकारहरु पुरै व्यस्त भइरहेका छन्। विराटनगर 13 सैनिक टोल स्थित एक 14 वर्षीय बालक पनि आफ्नो बुबा र मामाको सिको गर्दै यतिबेला सरस्वती पूजाको लागि मुर्ति बनाउनमा व्यस्त देखिरहेका छन्। आफूले बनाएको मुर्ति बिक्री गरेर घरायसी सामान र स्कुलको कपडा किन्ने गरेको 14 वर्षीय बालक विष्णु महतो यसरी बताउँछन्।
मामाहरूले बनाउँथ्यो, बुवाहरूले बनाउँथ्यो, हेरी हेरी काम गर्दै गर्दै अलि माटो छान्दै छान्दै सिकेको। सामानहरू किन्छु, लुगा फटा लुगाहरू, स्कुलको कपडाहरू किन्छु।
विराटनगर 13 बरगाछीमा रहेको श्री बाल मावि स्कुल कक्षा 8 मा अध्ययनरत ती बालक बिहान स्कुल जाने अनि दिउँसो चाहिँ मुर्ति बनाउने गरेको बताउँछन्।
हो बिहान जान्छु 6 बजे स्कुल, 9 बजे आउँछु, फेरि टिफिन खाएर जान्छु, 11 बजे आउँछु, लुगाफाटा खान्छु, खाना खान्छु अनि काममा लाग्छु अनि बेलुका पढाइ गर्छु।
विशेष गरी स्कुल र विभिन्न विद्यार्थी पढाउने इन्स्टिच्युटबाट सरस्वती भगवानको मुर्ति बनाउने गरेको मूर्तिकारहरू बताउँछन्। त्यति मात्र होइन, विभिन्न पूजा आजामा पनि मुर्ति बनाउन आउने गरेको उनीहरू बताउँछन्। 9 वर्षको उमेरदेखि नै भगवानको मुर्ति बनाउँदै आएको र नेपालमा मुर्ति बनाउनेहरूको कुनै मूल्य नै नभएको र नेपालमा सामान नपाइने हुँदा समस्यामा परेको मुर्तिकार विजय प्रसाद महतोको गुनासो छ।
9 वर्षको उमेर भएपछि त्यस पछाडि मूर्तिको काम सुरु गरे हो। नेपालमा पनि तपाईँको कलाको कुनै त्यति चासो पनि लिइरहेको छैन र त्यसको मूल्य पनि दिइरहेको छैन। सरकारबाट भनौँ नि, हाम्रो सरकारबाट कुनै सुविधा पनि पाएको छुइनँ अहिलेसम्म। सबै कुरो महँगो नै हो। यो मूर्तिको सामान भन्नुहुन्छ भने मूर्तिमा लाग्ने सिँगारहरू, रङ रङ्गनहरू यिनीहरू चाहिँ तपाईँको हाम्रो छिमेकी राष्ट्र भारतबाट नै पाउने रहेछ, हाम्रो नेपालमा छैन त्यो रङ रोगन। त्यताबाट ल्याउनुको लागि कस्टली पनि धेरै लाग्छ र तपाईँको बोर्डरमा पनि रोकछोक धेरै हुन्छ। उताको कस्टमर, भारतको कस्टमरले पनि पैसा लिन्छ, त्यहाँ एसएसबी पुलिस जुन भारतको सीमा गार्ड हुन्छ त्यसले पनि पैसा लिन्छ। त्यस पछाडि हाम्रो नेपाल पुलिसले पनि भन्सार नकाटिकन आउन दिँदैन, दुनियाँ ल्याङ ल्याङ कचर कचर गर्छ, भन्सारमा पनि हामीलाई पैसै लिन्छ। भनेपछि हामीलाई केही सुविधा छैन।
यतिखेर विराटनगरको दक्षिणी बेल्ट सैनिक टोल उत्तरी तीनपैनी एरियामा रहेका कलाकारहरू मुर्ति बनाउन लागि परेका छन्। न्यूनतम 1000 देखि अधिकतम 15,000 रुपैयाँसम्म बिक्री हुने गरेको छ। मुर्ति अर्डर गर्नको लागि पूर्वी पथरी, सुनसरी र छिमेकी राष्ट्र भारतको विभिन्न स्थानबाट पनि खरिद गर्न आउने गरेको मुर्तिकार विजय महतोको भनाइ छ।
नेपालको जुन छँदैछ मोरङ, सुनसरी, सप्तरी, सप्तरी त छैन, सुनसरीसम्म छ हैन। यता तपाईँको झापाको पनि आउँछ, पथरीहरूको पनि आउँछ यतातिर। अनि यहाँ हाम्रो नजिकै राष्ट्र जुन छ भारतको पनि आउँछ, जोगबनीको, मीरगञ्ज पुलाको, बथनाहाको, यिनीहरूको पनि आउँछ।
त्यति मात्र होइन, जाडो महिना भएका कारण घाम नलागेर मुर्ति सुक्न गाह्रो हुने गरेको मूर्तिकारहरूको आफ्नै समस्या छ। सरस्वती पूजा आउन अब केही दिन मात्र बाँकी भएका कारण मुर्ति सुकाउन ग्यासको सहाराले मुर्ति सेकाउँदै आएका छन्। विगतको वर्षभन्दा अहिले मुर्ति बनाउने माटोको भाव पनि बढेको अर्का एक मुर्तिकार प्रेमचन्द महतोको भनाइ छ।
बढी अब के भन्दैछ, माटोवालाले माटो भेटाइराखेको छैन भन्दैछ, 2000 रुपियाँ लिन्छु, धेरै मेहनत हुन्छ। अब घाँसघुस छिलेर ल्याउँछ तिनीहरूले।
गत साउन महिनादेखि सुरु भएको नेपाली हिन्दूहरूको चाड फागुनको अन्तिम महिनासम्म पुगेर टुङ्गिने गर्दछ। हिन्दू धर्मावलम्बीहरूले प्राय कृष्ण भगवान, विष्णु, दुर्गा, विश्वकर्मा तथा सरस्वती भगवानको मुर्ति बनाई पूजापाठ गर्ने चलन रहिआएको छ। मूर्तिकारहरूले आफ्नो जीविकोपार्जन यहीँबाट नै गुजार्न सक्ने बताउँछन्।
काम गर्यो भने त जीविका पाल्न त सजिलै छ, किनभने एक सिजनमा तपाईँको लाख रुपियाँसम्मको आउँछ होइन। अब दुई चारवटा सिजन एक वर्षमा पक्रिहालिन्छ। जीविकोपार्जन थोडा बहुत पनि एडजस्ट भइहाल्छ।
यसरी माटोबाट बनेको मूर्तिबाट मूर्तिकारहरूले मनग्गे आम्दानी पनि गरिरहेका छन्। सबैले केही न केही गरी आफ्नै देशमा रोजगारीको सिर्जना गरेको भए सायद खाडी मुलुक जान जरुरी नपर्ने मूर्तिकारहरू अरूलाई सुझाव दिने गरेका छन्। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।